कोही बेला आँटाको
कालिम्पोङकै दामी, हाम्रै कालिम्पोङको दामी।
मजा चाहिँ यहाँ चाहिँ सधैँ सधैँ खान्छ नि त। नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है तपाईँहरूलाई। अनि आज चाहिँ म चाहिँ यहाँ मेरो सधैँ जाने बाटोबाट है भ्लग गर्दैछु, सुरु गर्दैछु। अनि आजको भ्लग के कस्तो हुन्छ है हेर्दै गर्नुहोस् होला। अनि भ्लग चाहिँ अब आजको दिनभरको भ्लग चाहिँ के कसो हुन्छ है तपाईँहरूले हेर्नुहोस् होला है, टोटल्ली हेर्नुहोस् होला भ्लग, किनभने छोटो पनि हुनसक्छ लामो पनि हुनसक्छ है। अब म यसो गर्दै जानेछु, तपाईँहरूले हेर्दै गर्नुहोस् होला है। यी पुष्पा पनि घाँस खाँदै आउँदैछ पछि पछि। आज यो बाटोबाट चाहिँ निकै निकै दिन बादमा मैले यो बाटोबाट भ्लग गर्दैछु है। अनि यो बाटो चाहिँ अब प्रायः हिँडेको छुइनँ है म, कोही बेला उताबाट जाँदैछु, कोही बेला अर्को उता रोडको बाटो जाँदैछु है। फेरि आज चाहिँ यो बाटोबाट फेरि जाँदैछु है। अनि यो बाटोबाट फेरि सधैँको मेरो है यहाँबाट सुरु गर्थेँ भ्लग, अनि आज चाहिँ फेरि यहीँबाट भ्लग गरेर जाँदैछु। हेर्नुहोस् होला के कसो हुन्छ है आजको भ्लग। हुन्छ हुन्छ ल, अहिले चाहिँ है म यहाँ रोडमा निस्केँ। अनि यही पुष्पा चाहिँ ऊ परसम्म चाहिँ तान्दै लान्छु, किनभने पर दोकानमा चाहिँ यसले सधैँ यो बाटो हिँड्दा चाहिँ है पुष्पालाई पर भाउजूले के के दिनुहुन्छ नि त, कोही बेला रोटी, कोही बेला कोपीको पत्ताहरू, कोही बेला आँटाको डल्लाहरू दिनुहुन्छ नि त है। किन तर्स्यो के पुष्पा? सानो तर्स्यो नि त, यहाँबाट लामा उफ्रेको रहेछ कि। लामा चाहिँ जम्प गर्दाखेरि चाहिँ पुष्पा डरायो अहिले फेरि। ल अब यहाँनिर भाउजूको दोकानमा है के के खान्छ अन्त जान्छ। यहाँ चाहिँ गुम्बा पनि छ है, हाम्रो यहाँ गुरुपथमा बुद्ध पार्क है, गुरुपथमा बुद्ध पार्क। यहाँनिर आज खाली रहेछ, नभए चाहिँ यति बेला चाहिँ ड्याम्मै टुरिस्ट हुन्छ है। ल अब चाहिँ पुष्पाले खाने जग्गामा आइपुग्यो। ऊ भएर भाइलाई खोइ दिनुहोस् त भन्दैछ, तिमीलाई दिनुहोस् त भन्दैछ।
दिनु।
ऊ रोटी आइगयो पुष्पालाई रोटी। ल यहाँ चाहिँ सधैँ सधैँ खान्छ नि त, ऊ बहिनीले दिन्छ, बहिनीको आमाले है। अनि यहाँनिर बुद्ध पार्क अब खाइसक्यो, अब चाहिँ हिँड्छ यो। लु भयो ल पुष्पा। अन्त लामा भाइ ठिकै छौ?
ठिकै छ।
तिमी कहाँको?
यहीँको।
यहीँको? कति वर्ष भयो यहाँ?
2 वर्ष हुन आँट्यो।
2 वर्ष भयो। अनि घर चाहिँ कहाँ हो खासको?
नेपाल।
नेपाल। ए ल ल ठिकै छ। यहाँ जाडो कतिको हुन्छ बेलुका?
ठिकैको।
ठिकैको? हावा त खतरा चल्दै गरेको हुन्छ त अन्त यहाँ। तर कुद्छ नि त है, केटाहरू खेल्छ नि त गेम्सहरू है, फुटबलहरू खेल्छ।
फुटबल कटाइदियो।
कटाइदियो कसले?
दाइले।
ए अन्त ब्याडमिन्टनहरू छैन?
छ छ।
ए ल ल ल ल ल बाई ओके। अहिले चाहिँ है साथीभाइ म चाहिँ डेलो आइपुगेँ। अनि पुष्पालाई चाहिँ ल्याएर यहाँ बाँधिरहेको छु एकछिन है। अहिले कुदेर आएको हो नि त यो, यसो डाँडा माथि प्याराग्लाइडिङको टेकअप पोइन्ट घुम्दै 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 आएको नि त, यसलाई मैले माथिबाट घुमाउँदै ल्याएको है। अनि यहाँनिर हाम्रो भाइ आरोन भाइ है, भाइ गुड मर्निङ भाइ, ओके छ आज? भाइ दाँत चाहिँ के भएर दुखेको?
पलाएको नि अहिले नयाँ ब्रान्ड न्यू सोरुमबाट दुइटा दाँत निकाल्दैछ तर यताबाट पुगेँ भर्खर।
नयाँ? आम्बो कति 8 वर्ष पुग्यो क्या मान्छे, 8 वर्ष पुग्यो क्या। ल
यसको त दाँत आएको छैन,
यसको त उम्रिँदैछ उम्रिँदैछ, अस्ति झऱ्यो नि यसको दाँत, ओ दुईवटा दाँत झऱ्यो यसको, अहिले उम्रिँदैछ।
त नयाँ दाँत आएको छैन।
अरू चाहिँ साह्रो मैला भएको छ दाँत, पक्र त यहाँ पक्र त।
अन्त घोडालाई गुट्का दिन्छ।
ए यहाँ यता यताको चाहिँ उम्रिँदैछ दाँत यसको कि, यता साइडको चाहिँ, अगाडिको त आयो नि प्रायः दाँत। लु आमामा लु स्टुडेन्टहरू बट्टाबट लु आज। हेलो हेलो लु सबैजना आइपुग्यो है। अब चाहिँ खेल्नुपर्छ यहाँनिर चाहिँ एकदमै, घोडाको पछाडि जानु हुँदैन है ल। ल आमै तिमी के बोकेको, के बोकेको? लु नानीहरू मसिनो नानीहरू आइपुग्यो। पुष्पा ल ए यहाँनिर साथ साथमा आमामा कहाँबाट आयो यिनीहरू त यति बिक्न पुरा आयो त, ऊ पर पनि छ एउटा ऊ। ए जा पर जा पर। लु पुष्पा, अब पुष्पाको चाहिँ म जिन खोलिदिने हो, एकछिन लडीबडी खेल्छ है। अब यो जिन खोलिदिएपछि चाहिँ एकछिन चाहिँ लडीबडी खेल्छ। त्यसको बादमा चाहिँ फेरि यसो टुरिस्ट हाम्रो जति पनि है भिजिटरहरू आउनुहुन्छ त्यहाँदेखिको है यसो चढ्ने इच्छा हुनेहरू है, चढ्ने इच्छा हुनेहरू आएर चढ्नुहुन्छ, मेरो पनि बोनी हुन्छ है। अनि अहिले एकदमै कम्ती मात्रामा छ टुरिस्ट पनि है। अनि अहिले अफ सिजन चलिरहेको छ है, सबतिर अहिले चाहिँ है इक्जामहरू भइरहेको छ नि त स्कुलमा है। त्यो भएर चाहिँ हाम्रो पनि अब आशै केटाकेटीहरू हो है, नानीहरू हो। अब यसो छुट्टी भएको टाइममा मात्रै हो हाम्रो पनि है। नानीहरूको जब छुट्टी हुन्छ तब हाम्रो सिजन हो। बस ओइ ओइ यो अहिले यहीँ लड्न आँट्यो। ल अब चाहिँ लडीबडी खेल्छ ए लु लु पर बस्यो नानीहरू। पुष्पा लडीबडी खेल्न थालिहाल्यो हेर्नुहोस्। दिनमा एक खेप चाहिँ यस्तो गर्छ है, जिउहरू कनाउँछ। अब चाहिँ त्यहाँदेखिको चाहिँ यति गरिसकेपछि चाहिँ हामीले चाहिँ ब्रस गरिदिनुपर्छ यसलाई है, पुष्पालाई। ए हामीले जति ब्रसले कनाइदिए पनि यिनीहरूको आफ्नो हिसाबले कनाएन भने चाहिँ यिनीहरूले चित्त बुझ्दैन। यो जिनै लगाएको छ भने फेरि आफै बसिदिन्छ है। यी फेरि आइपुगेछ है, welcome गर्नु यो आइपुगेछ। तँ चाहिँ कहाँबाट आएको? आए कहाँबाट आएको? पुष्पासँग जिस्किनु आइस, जिस्किनु आइस, हाँ जिस्किनु आइस। ए ल बस एकछिन। यसको नाम चाहिँ भाइ हो है। यो पनि यहाँको चाहिँ होइन, यो चाहिँ कहाँबाट आएर यहीँ बसेको है, एक वर्ष भयो आएको। यो चाहिँ एकदमै यहाँ पुष्पाहरूसँग खेलिरहन्छ। यसको अहिले साथी पनि आएको छैन यहाँ। ए भाइ, ए भाइ, झिङ्गाले दग्दिदिएछ। पुष्पा त एक साइड मात्रै लड्यो त, आज त अर्को साइड त लडेन त। पुष्पा आइज। अहिले चाहिँ है हर्स राइडिङ गर्ने छैन, एकछिनमा चाहिँ हुनसक्छ है, बोनी त गर्नै पर्यो। ल हेर्दै गर्नुहोस् होला है, पुष्पा चाहिँ एकै साइडमा त लड्यो। अब चाहिँ एकछिन खानु दिएर चाहिँ एकछिन जिउहरू सुकाएर चाहिँ त्यहाँदेखि चाहिँ म यसको ब्रसहरू गरेर चाहिँ सिट लगाइदिनेछु है, हेर्दै गर्नुहोस्। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई ब्रस गरेर पनि जिन लगाइदिइसकेँ है। अनि पुष्पालाई चाहिँ यहाँनिर ल्याएर घाँस खुवाइरहेको छु है। ए हेर्नुहोस् मजाले हरियो घाँस खाँदैछ पुष्पाले, हेर्नुहोस्। यहाँ परै प्याराग्लाइडिङ पनि उडिरहेको छ है, दामी छ है प्याराग्लाइडिङ उड्ने वेदर चाहिँ। आम्मामामा निलो आकाश छ है, क्लियर, एकदमै क्लियर छ। यहाँदेखि अब यसो यहाँदेखिको भ्यू, तलतिरको भ्यू कस्तो छ, ए मजाको देखिरहेको रहेछ यहाँबाट पनि। आम्मामा हेर्नुहोस् एकदमै दामी भ्यू छ है अहिले चाहिँ है। वेदर पनि एकदम क्लिन छ है। अनि गुराँसमा पनि यसो कोपिला लाग्दो रहेछ, अब चाहिँ बिस्तारै गुराँस पनि फुल्छ है। पुरा छ गुराँस चाहिँ यहाँदेखि माथि भ्यू पोइन्ट, अनि यहाँ परतिर पुरा छ है गुराँसहरू, यहाँ परतिर पनि छ है। ल हेर्दै गर्नुहोस् होला है। ल साथीभाइ अहिले चाहिँ मैले पुष्पामा बोनी पनि गरेँ है। अनि झन्डै अहिले चाहिँ तपाईँको 12:30तिर चाहिँ बोनी गरेँ। हेर्नुहोस् है, आउनु चाहिँ आज अलिक छिटै आएको है, झन्डै 10 10:30तिर आएको है। अहिले चाहिँ बोनी हुँदैछ है पुष्पामा। ल हजुर हजुर, उताबाट घुमेर आउँछ ल। ल बनिँदैछ तपाईँको भिडियो?
हजुर,
गर्नुहोस् है। तपाईँ कहाँबाट भन्नुभयो?
गान्तोक।
गान्तोकबाट। लु आजको बोनी पनि गान्तोकबाट। आजकल चाहिँ प्रायः प्रायः है बोनी गर्दा चाहिँ मेरो गान्तोक सिक्किमकोहरू प्रायः हुन्छ है।
ए
अनि हेर्नुहोस् यी भटाभट पुष्पा हिँडिरहेको छ, कुदाइदिनुपर्छ, कुदाइदिउँ हल्का एकछिन ल।
हुन्छ
यसले टोइलेट गर्ने रहेछ यो यहाँनिर स्टल पो। पुष्पा एकछिन
यहाँ चाहिँ एउटै मात्रै हो घोडा?
छ नि, अरू पनि आज आएन, अहिले अफ सिजन चल्दैछ कि त्यो भएर।
ए हजुर,
अलिअलि चाहिँ पुष्पा क्याटवक चाहिँ गर्नै पर्यो। ल ल ल ल ल ल ल ल पक्रिनुहोस् है राम्रो क्यामेरा। अलिक स्टप गरिदिउँ, रोकिदिउँ। ल
क्यामेरा चाहिँ सर्टकट बनाउनु पऱ्यो।
फर्स्ट टाइम हो नि त है तपाईँको, त्यो भएर चाहिँ अलिकति साह्रै पर्छ।
फर्स्ट टाइम हो,
स्टिक अलिक छोटो गर्नुहोस् न। ल हेर्दै गर्नुहोस् होला है। ल भयो, ल मजा आयो होला है तपाईँलाई।
एकदम मजा। फर्स्ट टाइम एक्सपिरियन्स राम्रो हो, एकदम राम्रो।
एक्सपिरियन्स कस्तो लाग्यो फर्स्टको? घोडाको नाम चाहिँ पुष्पै।
ए पुष्पा हो, पुष्पा
हजुर पुष्पा हो घोडाको नाम चाहिँ। हजुर आउनुहोस् न तपाईँ, चढ्नु हुने होइन तपाईँ?
झुकेगा नहीं साला। म जान्छु, म चढ्छु, पर्खिनु।
अँ चढ्नुहोस् न।
मेरो चाहिँ तर नि भिडियो बनाइदिनु ल।
आफै बनायो भने त यो लिएर हुँदैन।
त्यसले हुँदैन, उनीहरूलाई दिनुपर्छ, उसको आफ्नै ब्लग रहेछ नि त भाइको।
हजुर चढ्नुहोस् न तपाईँ।
यो
ल अब सेकेन्ड राउन्ड चाहिँ यहाँ दिदी चढ्नु हुँदैछ है। तपाईँको पनि फर्स्ट एक्सपिरियन्सै होला?
मेरो यो सेकेन्ड हो, कन्याममा हिजो अस्ति गरेर आएको।
सेकेन्ड है। हजुर ए कन्याममा गरेर आउनु भएको।
1999R।
आज डेलो अनि कन्यामको राइड कस्तो हुने रहेछ है हेरिदिउँ। खुट्टा हाल्नुहोस्। ल फोटो चाहिँ लास्टमा खिच्नुहोस् कि, अहिले म एक राइड गरिकन आउँछु नि ल।
ओके हुन्छ,
भिडियो बनाइदिनुहोस् ल। भिडियो त उपरबाट बनाउँदा भइहाल्छ, अघि थियो नि त्यहाँ तपाईँहरू, त्यो जग्गाबाट बनाउनुहोस् न।
बाई गाइस।
ल ल अहिले दिदीले पनि पुष्पामा सवारी सुरु गर्नुभयो है। कस्तो लाग्दैछ तपाईँलाई अहिले सुरुको?
एकदमै मजा आयो।
हजुर
यो अलिक लामो रहेछ नि त, कन्याममा चाहिँ अलिक छोटो भयो राइड हो, स्मल राइड हो।
हजुर हजुर। ए स्मल राइड गर्नुभएको थियो होला नि त।
यो चाहिँ निकै राउन्ड रहेछ नि त,
हजुर आज दिन पनि तातो छ है,
घाम मजाले लागिरहेछ।
नभए त जाडो हुन्छ नि। अन्त प्याराग्लाइडिङ चाहिँ नगर्नु हुने
प्याराग्लाइडिङ अब नेक्स्ट टाइम।
Next time.
आज घर पुग्नु जरुरी छ नि त कि, घर जाँदै बेलुका हामी बाटो बाटोमै निस्किँदै घुम्दै एक्सप्लोर गर्दै हिँडेको नि।
ए हजुर हजुर। ए अँ ठिकै छ ठिक छ, इन्जोय पनि गर्नु पऱ्यो नि त निस्किसकेपछि होइन। ल अब चाहिँ अलिकति अर्कै तरिकाले राइड गराउने छु है तपाईँलाई। पुष्प क्याटवक, दुईवटा खुट्टा थिचेर राख्नुहोस् ल। लु इन्जोय चाहिँ तपाईँको है। ल लु अब ओह्रालोमा चाहिँ अलिकति स्लो,
क्या स्पिड हिँडिँदो रहेछ नि यो,
दामी हिँडिन्छ। लु मजा त मजा आएन तपाईँलाई?
क्या स्पिड हिँड्दो रहेछ नि त्यहाँ त, मजा आयो त्यहाँ। आयो
हर्स राइडिङको फिल पनि गराउनु पऱ्यो नि त होइन, हिँडाएर मात्रै कहाँ हो त।
हो, त्यो चाहिँ खास रहेछ नि त।
लु फोटो खिच्नुहोस् ल, लु फोटो खिच्नुहोस् मजाको,
क्या खतरा उफ्रिँदो रहेछ नि त्यहाँ त, मुभीमा जस्तो भयो त्यहाँ त।
मुभीमा जस्तो लाग्यो। यहाँ दाजुलाई पनि मैले त कुदाइदिएको थिएँ नि अघि।
क्या स्पिड नि भएन, ठाडो ल ठाडो पनि भएन। यसको अनुहार पनि निकालिदिएर तपाईँको चाहिँ अगाडिबाट फ्रन्ट फेसबाट खिच्नु बिर्सेँ।
ल अब दिदी पनि आइपुग्नु भयो है राइड। कस्तो लाग्यो कन्याम अनि हाम्रो डेलोको कस्तो फरक रहेछ राइड?
एकदम डेलोको कालिम्पोङकै दामी, हाम्रै कालिम्पोङको दामी।
मजा चाहिँ आयो।
लङ राइड पनि मजा पनि हो।
घोडा जुन चाहिँ अब तपाईँको
खासै जुन चाहिँ स्पिड चाहिँ दामी लाग्यो मलाई चाहिँ, त्यो मजा आयो एकदम।
मजा आयो है। हुन्छ धन्यवाद तपाईँलाई, फेरि आउनुहोस् है।
हुन्छ
ल बहिनी तपाईँ पहिला चढ्नुहोस्।
म दिन्छु भएन। कतिको
ल चढ्नु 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 दाजु, यो चेन्ज गरिदिनु नि।
दुईजनाको ल। खोइ यो कहाँ राख्नु खुट्टा चाहिँ?
यहाँ यहाँ ल यहाँ पनि हालौँ ल मजाले। लु बहिनी चढ्यो, अब बहिनी चढ्यो।
पक्र नाना नाना,
ल अलिकति अगाडि आउनु ल, त्यहाँदेखिको
अलिकति अगाडि आऊ, लड्दैन।
लड्छ होला नानी।
लड्दैन लड्दैन, अलिक अगाडि आउनु त, अलिक अगाडि आउनु।
तिमीले पक्रेको पऱ्यो नि त यहाँबाट, यहाँ
होइन म गाइड गरिहाल्छु नि, त्यो डराउने कामै छैन नि है।
अलिकति अगाडि छ र
लु अब चाहिँ बहिनी जाँदैछ है राइडमा। बहिनी यहाँ हेर्नु बहिनी, ए अब जानुपर्छ ल राइड गर्न।
म
ल ल भिडियो गरेँ साथी, ओ भिडियो गरेँ ल। यहाँ अँ
घोडा घोडा भनेर कहाँ कहाँ त घरमा बस्छ।
कहाँ नानीलाई चढाउनु पर्छ नि है कोही कोही बेला। लु बहिनी मजा आउँदैछ। बहिनी यता हेर्नु नि हौ, बहिनी यता हेर्नु नि हौ। अनि यो भाइ कहाँ जाँदैछ?
कति बजी बन्द गर्छ यहाँ?
यो बन्द हुँदैन त, हुँदैन त, खुल्ला गएको भाइ।
बन्द हुँदैन है? 24 घन्टा खुला हुन्छ।
ल
ल हुन्छ भाइ।
भोलि अब फोन गर्छु, भोलि भरे। ल ल ल अब चाहिँ लाग्दै है। अनि भाइ आउनु यहाँ साइड साइडमा। ल साथीभाइ अब चाहिँ है, अब चाहिँ पुष्पालाई लिएर घर गएको है। अनि आज पनि एकदमै सुनसान भयो डेलो चाहिँ है, एकदम कम्ती मात्रामा टुरिस्ट थियो। अहिले चाहिँ झन्डै 4:12 भएछ है, नभए चाहिँ 4:30 भित्र चाहिँ हामी हिँड्ने हो। अलिकति भए पनि छिटै जाँदैछु। अनि चाहिँ आज चाहिँ खालि है, अब चाहिँ एकदम सुनसान, आज एकदम कम्ती थियो टुरिस्ट है। अनि चाहिँ त्यो भएर चाहिँ पुष्पा लिएर चाहिँ घरतर्फ लागेको, घरतर्फ। हेर्नुहोस् पुष्पा पनि हिँड्दैछ गडा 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 गर्दै है। तलतिर पनि सबै बन्द भइसकेछ, छैन, सुनसान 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 सुनसान। अनि यहाँ अरे आशिष भाइ,
एमएसएस भाइ हो क्या?
गुड इभिनिङ भाइ, Evening duty.
Good evening brother. Evening like this.
आम्बो भाइको त के इभिनिङ मात्रै हुन्छ त, कहिले मर्निङ हुँदैन त भाइ।
It's your boy MSc radio होइन?
भाइले त इभिनिङ ड्युटी गर्नु मात्रै मन पराउँछ त।
खास अब नाइट त मजा आउँछ त, नाइटमा चाहिँ फेरि राइट हुन्छ नि त।
अँ हुने चाहिँ ल भाइ लाग्दै सुनसान है।
ओके ओके ब्रदर, सुनसान छ।
ल हेर्नुहोस् कति राम्रो भ्यू छ अहिलेको है, डेलो पार्कभित्रको है। अब चाहिँ ह्याप्पी मजाले अब चाहिँ एजिलिया फुल्नु थाले। अब चाहिँ एजिलिया फुल्नु थाल्दैछ अब फटाफट मजाले एजिलियाहरू फुल्दैछ है। यहाँ पर फेरि बाजेले गिटार बजाइरहेको छ, टक्कै हेर्नुहोस् है। ए यतातिर मजाले फुल्नु थालिहाल्यो एजिलिया। अब यहाँनिर एटिभीहरू पनि थन्किन थाल्यो। हेर्नुहोस् त आमामामामा पैँयु त तिमी तारकमा मात्रै होइन डेलोमा पनि फुल्छ है फेरि। हेर्नुहोस् है यति दामी पाराले फुलिरहेको छ। यहाँ मात्रै होइन है, यता तल बाटोतिर पनि प्रायः प्रायः जग्गा फुलिरहेको छ है। हेर्नुहोस् है, त्यो चाहिँ टक्कै गेटको अगाडि आउनु साथ चाहिँ तपाईँहरूले पैँयुको नजारा पाउनुहुन्छ है। हेर्नुहोस् ल है अनुप दा, अब चाहिँ गेटबाट बाहिर। देवा कता हिँड्नुभयो? ए माइजू गयो ल, भाइ गयो ल। ल साथीभाइ आजको भ्लग चाहिँ है मेरो यहीँसम्म है। के कस्तो भयो तपाईँहरूले हेरेर चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। ओके बाई बाई, फेरि नयाँ भ्लग लिएर आउनेछु है। ल जाउँ है सुनिल दाजु, हुन्छ।